आउनुपर्छ भन्ने मेरो भनाइ छ।
अब अहिले जसरी रवि लामिछानेमाथिका विभिन्न कुराहरू पनि आइरहेको छ, सँगसँगै फेरि पनि पक्राउ पुर्जीका कुरा आएका छन्, अझै 3वटा ठाउँमा उनको मुद्दा बाँकी छ, लाग्छ अन्य अदालतले पनि उनलाई धरोटीमा छाड्छन्?
सर अहिले के छ भन्दाखेरि अहिले कानुनै छैन त सर। अब यी जति जति मन्त्री परिषदहरूमा बसेकाहरूको यिनीहरूको जस्तै मैले भने नि यिनीहरू मन्त्रीहरूको चाहिँ सरकारी संस्था छैन। यी मन्त्रीहरूले चाहिँ कुनै मन्त्रीहरूले एमाले, माओवादी, त्यहाँबाट गएर तपाईँको चाहिँ काङ्ग्रेस र सबै यिनीहरूको चाहिँ यिनीहरूको पनि त सरकारी होला नि।
काङ्ग्रेस
यिनीहरूलाई चाहिँ छानबिन नभइकन त्यसैमाथि मात्रै हानिदिनु र त्यसैमाथि मात्रै गएर थिच्नु भने चाहिँ कुनै एउटा रिस्क नभइकन त यो कामै गर्न सक्दैन नि सर।
उहाँहरूको पनि देखियो त, एकजना व्यक्ति जो उसको श्रीमतीलाई त्यही दिन पक्राउ पुर्जी, त्यही दिन अदालत उपस्थिति, त्यही दिन धरोटीमा छाडियो, ताकि रवि लामिछानेलाई त्यही केसमा 84 दिन घुमाइयो र यति बेला पनि छाड्नको लागि अझै तयार छैन। अदालतमाथि पनि राजनीतिकरण भएको छ।
अदालत पनि राजनीतिकरण भएछ। अब यहाँ सबै कुरा, सबैभन्दा मुख्य कुरा यहाँ मान्छे कस्तो भयो भन्नु होला भने मान्छे सबै स्वार्थी भयो। मैले मात्रै खानु पर्यो, मैले मात्रै गर्नु पर्यो र म मात्रै मिठो खाउँ, म मात्रै राम्रो लाउँ, कुरा बुझ्नुभयो नि।
काङ्ग्रेसमा जुन खालको आरोप लागेको छ, हिजो प्रमाण देखाउँ भनेर जसरी युवा नेताले बोल्नु भएको थियो, प्रमाण देखाउन नसकेपछि पत्रकारले पनि कालो छ कि सेतो छ प्रमाण देखाइदिनुहोस् भनेका छन्। तर ती जसले प्रमाण देखाउने व्यक्ति भागेर हिँडेको हो कि अर्थात् अहिले उहाँहरू सरकारमा भएको कारणले बोल्ने बाटो नभेटेर चाहिँ भाग्नु भएको छ
अब उहाँहरू अहिले सरकारमा बस्या भएर बोल्ने बाटो नभएर भाग्नु भएको छ। किन भन्दाखेरि अब आफै सरकारमा छु, आफैले अब न्याय गर्ने मान्छेले न्याय बोल्ने नै चाहँदैन भने ऊ अगाडि किन बोल्ने? ऊ बोल्नै बोल्दैन।
भनिएको छ त।
कुरा यसो छ, अब जहाँ जुन जति शासन छ नि गृहमन्त्रीकैसँगै छ, जुन शासनलाई चाहिँ अलिकति आफूले क्याप्चर गरेर चाहिँ केही शान्ति होला कि भन्ने माध्यम गरेर चाहिँ उहाँले म गृहमन्त्री बन्छु, गृहमन्त्री बन्न पाएँ भने यहाँ सबैलाई म छानबिन गराउँछु, बरु म पनि मरे मरौँला, यिनीहरूलाई सबलाई छानबिन गराएर यिनीहरूको सब भण्डाफोर गरिदिन्छु भन्ने उद्देश्य लिएर चाहिँ रवि लामिछाने चाहिँ गृहमन्त्री बने हो कि सर।
अब रासपाको यति बेला एउटा माहौल हेर्ने हो भने रविलाई छुनै नहुने, रवि साँच्चीकै निर्दोष हो, रविको विरोधमा जो जो बोल्छ उनीमाथि आक्रमण गर्ने यो प्रविधि छ नि।
हो,
यो हिजोको पुरानो निरङ्कुशतामा पनि देखियो, त्यसपछिबाट राजामा पनि देखियो, हुँदा हुँदा अहिलेको लोकतन्त्र गणतन्त्रको पक्षधर भनेकामा पनि यही देखियो।
यी लोकतन्त्र गरेर हुँदैन, यी लोकतन्त्र सबै खाने दाउ हुने, यी लोकतन्त्र गरेर यिनीहरूले देशमा राम्रो गर्छु भने यिनीहरू कुनै पनि अगाडि बढेका छैनन्। यिनीहरू त कसरी हुन्छ, आफूलाई स्वच्छ्याम र आफूसँग चाहिँ आफ्नो खुट्टामा आफू उभिएर आफूलाई कुनै कुराको कमी नहोस् भन्ने लक्ष्य लिएर मात्र।
तपाईँहरूको राजनीति कसरी अगाडि बढिरहेछ?
सर अब यो सर सरासर गलत छ सर। यो कसरी गलत छ भन्दाखेरि अब अरूको सरकारी के यो सरकारी चाहिँ अरूको चाहिँ छैनन्, एमाले, त्यहाँबाट गएर नेपाली काङ्ग्रेस, अनि त्यहाँबाट गएर तपाईँको चाहिँ एमाले, यिनीहरूको चाहिँ माओवादीको यिनीहरूको पनि त होला नि त सरकारी, अनि यिनीहरूको चाहिँ सरकारी छैन, त्यो एउटालाई मात्रै किन सबैजना खनिन्छन्
भनेपछि नुवाकोटको चाहिँ कुखुराले पनि राजनीति गर्ने भन्ने जुन खालको एउटा भाष्य छ, नुवाकोटको कुखुराले नबुझेको राजनीति यति बेला देशको ठुला दल ठुला नेताहरूले गरिरहेका छन्।
गरेछन्? किन भन्दाखेरि यहाँको वातावरण यस्तै सिर्जना गरे यिनीहरूले, कसरी फसाउँदै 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 एउटा त्यो मानवताको नाताले त्यति गर्नु त हुने होइन नि सर। यहाँनिर
भनेपछि रवि लामिछाने निर्दोष छन् भन्ने तपाईँ?
निर्दोष छन्, 100मा 100 निर्दोष छन्। किन भन्दाखेरि उहाँले अब नेपाली जनतालाई र देशलाई केही गर्छु भनेर अगाडि बढ्नुभएको हो। जब उहाँ अगाडि बढ्नुभयो नि, अब यहाँ रवि लामिछानेले गर्दाखेरि चाहिँ अब हामीहरूको यहाँ सबै बर्बाद हुन्छ भन्ने कुरा यी ठुल्ठुला नेताहरूकै काना पऱ्यो कि। अनि अब यसलाई चाहिँ जसरी हुन्छ यसलाई हटाउनै पायो भने चाहिँ हाम्रो राज्य यहाँ चलिरहन्छ, हाम्रो शासन यहाँ चलिरहन्छ भन्ने चाहिँ यो नीति भयो कि राज्य संस्था राज्य पार्टीका मान्छेहरूले।
यदि उनी दोषी थिएनन्, तपाईँले भन्नुभयो जस्तै निर्दोष भए, अदालतले किन धरोटीमा छाडे त, किन धरोटीतिर आए?
अब यसो भयो, कसो भयो भने एक दुई ठाउँमा उहाँको नाम लेखिया रहेछ, अब त्यसमा चाहिँ एक दुई ठाउँमा उहाँ साक्षी बसेर चाहिँ पैसा निकाले रहेछ, अनि एक दुई ठाउँमा साक्षी बसेर निकाले भरमा चाहिँ अब देश तपाईँको सब नेपालभरि नै चाहिँ खोजेर पनि अब तपाईँको खासै ठोस प्रमाण त त्यति त फेला परेको त छैन नि त।
अहिले नेपाली काङ्ग्रेसमा जुन खालको आरोप लागेको छ, हिजो प्रमाण देखाउँ भनेर जसरी युवा नेताले बोल्नु भएको थियो, प्रमाण देखाउन नसकेपछि पत्रकारले पनि कालो छ कि सेतो छ प्रमाण देखाइदिनुहोस् भनेका छन्। तर ती जसले प्रमाण देखाउने व्यक्ति भागेर हिँडेको हो कि अर्थात् अहिले उहाँहरू सरकारमा भएको कारणले बोल्ने बाटो नभेटेर चाहिँ भाग्नु भएको छ?
अब उहाँहरू अहिले सरकारमा बस्या भएर बोल्ने बाटो नभएर भाग्नु भएको छ। किन भन्दाखेरि अब आफै सरकारमा छु, आफैले अब न्याय गर्ने मान्छेले न्याय बोल्ने नै चाहँदैन भने ऊ अगाडि किन बोल्ने? ऊ बोल्नै बोल्दैन। त्यसै कारण उनीहरू पछाडि नै परेका छन्।
भनेपछि काङ्ग्रेसभित्र प्रमाण छैन?
अब प्रमाण छैन, प्रमाण कुनैमा पनि छैन। यो चाहिँ एउटा दोषी एउटा निर्दोष मान्छेलाई चाहिँ फसाएको छ। किन भन्दाखेरि ऊ निर्दोष मान्छे, उसले देशको लागि केही गर्छु र यो देशमा जनताहरूले सुख पाउन् भन्ने एउटा अभियान लिएर एउटा राम्रो गरेर चाहिँ ऊ चाहिँ अगाडि बढायो हो। ल उसलाई पहिला ए सर एउटा कुरो पहिला भने उसले यति काण्ड थाहा पाएको थियो त त्यसलाई चाहिँ पहिला चाहिँ गृहमन्त्री किन दिए त? यही जनताले, यही चाहिँ उसले होइन, नेताहरूले होइन, यही नेताहरूले चाहिँ ऊ ल दोषी रहेछ, ऊ मापा रहेछ, ऊ बदमास रहेछ, उसलाई चाहिँ किन गृहमन्त्री बनायो त पहिला?
गृहमन्त्री त रवि लामिछाने आफैले जबरजस्ती चाहेको, सरकारले चाहेको होइन। उहाँले पटक पटक म गृहमन्त्री खान्छु, त्यसबाहेक विकल्प म सरकारमा जान्न भनेपछि सरकार टिकाउनुको लागि दिएको भनिएको छ त।
कुरा यसो छ, अब जहाँ जुन जति शासन छ नि गृहमन्त्रीकैसँगै छ, जुन शासनलाई चाहिँ अलिकति आफूले क्याप्चर गरेर चाहिँ केही शान्ति होला कि भन्ने माध्यम गरेर चाहिँ उहाँले म गृहमन्त्री नै बन्छु, गृहमन्त्री बन्न पाएँ भने यहाँ सबैलाई म छानबिन गराउँछु, बरु म पनि मरे मरौँला, यिनीहरूलाई सबलाई छानबिन गराएर यिनीहरूको सब भण्डाफोर गरिदिन्छु भन्ने उद्देश्य लिएर चाहिँ रवि लामिछाने चाहिँ गृहमन्त्री बने हो कि सर।
अब राजसभाको यति बेला एउटा माहौल हेर्ने हो भने रविलाई छुनै नहुने, रवि साँच्चीकै निर्दोष हो, रविको विरोधमा जो जो बोल्छ उनीमाथि आक्रमण गर्ने यो प्रविधि छ नि।
हो,
यो हिजोको पुरानो निरङ्कुशतामा पनि देखियो, त्यसपछिबाट राजामा पनि देखियो, हुँदा हुँदा अहिलेको लोकतन्त्र गणतन्त्रको पक्षधर भनेकामा पनि यही देखियो।
यी लोकतन्त्र गरेर हुँदैन, यी लोकतन्त्र सबै खाने दाउ हुने, यी लोकतन्त्र गरेर यिनीहरूले देशमा राम्रो गर्छु भने यिनीहरू कुनै पनि अगाडि बढेका छैनन्। यिनीहरू त कसरी हुन्छ, आफूलाई सक्षम र आफूसँग चाहिँ आफ्नो खुट्टामा आफू उभिएर आफूलाई कुनै कुराको कमी नहोस् भन्ने लक्ष्य लिएर मात्रै यी नेताहरू अगाडि बढेका हुन्।
आफ्नो स्वार्थको लागि।
आफ्नो स्वार्थको लागि हो, जनताको लागि, जनताको स्वार्थको लागि गरे हो भने तपाईँहरूले जनताको आह्वान हुन्छ, जनताको सुनाइ हुन्छ, जनताको भनाइ हुन्छ। अब यहाँ कहाँ छ खै जनताको भनाइ? कसले सुन्दिने जनताको कुरा? एउटा कुरो भन्नुहोस् त, जनताको कुरा कसले सुन्ने नि? ल एउटा रवि लामिछानेले ल म गर्छु, यो देश र जनतालाई म सेवा गर्छु, सबैलाई म राम्रो गर्छु भनेर आएको मान्छेलाई यसरी चाहिँदा नचाहिँदा आरोप लाउँदै पाखा लाउँदै, चाहिँदा नचाहिँदा आरोप लाउँदै पाखा लाउँदै चाहिँ यो नीति त, यो सरकारको नीति यो राम्रो भएन नि सर।
अब हामी यति बेला अन्यलमा कहाँ परेका छौँ भने हिजो सर रवि लामिछानेका गरेका गल्तीहरू फाइलहरू बाहिर आयो भने यति बेला पनि हामीले मानिदियौँ। हुँदा हुँदा यति बेला रवि लामिछानेको विरुद्धमा राखिएको फाइल गायब भयो भनिएको छ। यो फाइल कहाँ गयो?
यो फाइल अब यही नेताहरूले लुकाए।
होइन, रवि लामिछानेकै फसाउनकै लागि राखिएको फाइल हराएपछि नेताले लुकाएका हुन्छन् त।
ए रवि लामिछानेको फाइल अब त्यो हराएको भन्ने चाहिँ यो चाहिँ खोइ सर, यो चाहिँ गलतै होला। यो कसरी भन्दाखेरि अब उसले आफैले चाहिँ गरिरहेको कामको उसैको फाइल कसरी हराउँछ यहाँनिर?
होइन, हिजो जुन बजेट भाषणको तयारी हुँदा अघिल्लो सरकारको सीसीटीभी फुटेजको तार मुसाले काटियो भनेर जसरी समाचार आए, कतै यो फाइल पनि मुसाले खाएको त होइन?
होइन, यो चाहिँ यो नेताहरूको जासुसीले गर्दाखेरि त्यो फाइल लुकाउने माध्यम गरे हो। कुनै अब जस्तै हो म स्वतन्त्र पार्टीमा रवि लामिछाने म उसको समर्थन भन्दा कुनै मान्छे भित्र छिरो, तर त्यो मान्छे त समर्थन त रवि लामिछाने हो कि होइन भन्ने कुरा त कसरी प्रमाणित भयो? कुनै चोर पनि छिरो त्यहाँ, कुनै डाका पनि छिरो, कुनै राम्रो मान्छे पनि छिरो। त्यसै कारण मैले एउटा कुनै नराम्रो मान्छे छिरो, त्यो नराम्रो मान्छेले उसको विपक्षको मान्छेले त्यो फाइल लुकायो, 100% यही कुरा।
त्योभन्दा पनि यति बेला हिजो सरकारी वकिलले रवि लामिछानेलाई बाहिर राखियो भने, पूर्व पक्षमा पठाइएन भने उनले बाहिर बसेर चलखेल गर्छ भन्ने जुन आरोप लागेको थियो त्यो त प्रमाणित भयो त। उनलाई यति बेला छाड्नु बित्तिकै चाहिँ हेर्ने हो भने भर्खरै मात्र उनको फाइल गायब हुनु, हिजो सरकारी वकिलले जुन खालको भविष्यवाणी गरे त्यो मिल्यो त आज।
अब यसो भयो, ज्योतिषीले गरे ती के एउटा बालक युवा ज्योतिषीले गरे, उहाँले भनेको कुरा ठिकै सबै कुरा पुग्दै पनि गएको छ। हो, उहाँले कुरा भनेको कुरा हुकार हजुर आउनुहोस्, तपाईँहरूको लागि के गर्नुपर्छ भन्ने नेताहरूलाई अहिले यही जनताले भेट्न पाउँदैनन्। यिनीहरूलाई नेता बनाएर के काम भयो यहाँ?
ए भनेपछि हिजो रवि लामिछाने गृहमन्त्री हुँदा
राप्रपा र चाहिँ तपाईँको रवि लामिछानेको चाहिँ त्यो स्वतन्त्र पार्टीको हो। अब यी जब राम्रो काम गर्छु भन्ने मान्छेलाई चाहिँ यहाँ चोर काम गर्ने, फटा काम गर्नेहरूले यहाँ टिक्नै दिएनन् नि, यहाँ विभिन्न आरोप लगाइदिए त।
तपाईँ कसरी दुईटालाई यति बेला अँगालो हालिराख्नु भएको छ? एकपट्टि राजसभा बोक्नुहुन्छ, अर्कोपट्टि फेरि राप्रपा बोक्नुहुन्छ।
अब
दुवैजनाको उद्देश्य र उहाँहरूको जुन सिद्धान्त मिल्दैन, फरक छ।
होइन सर, यसो सिद्धान्त फरक भए पनि जस्तै नेपाली जनतालाई अलिकति केही आश्वासन दिने उनीहरूको सोचाइ छ नि त। हो, उनीहरूको पार्टी पार्टीमा उनीहरूको भिन्न भिन्नै होला, त्यो कुराहरूले भने ठिक हो। अब यसमा चाहिँ जनतालाई कसरी सुख दिने भन्दा जस्तै घिउमा दाल हाल्ने र दालमा घिउ हाल्ने भने जस्तै गरी जनताले सुख पाउनु पर्यो, उनीहरूको भनाइ त्यही हो।
होइन, अहिलेको राप्रपाको एजेन्डा हेर्ने हो भने उहाँहरूको एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने मिल्छ दुवैजनामा, तर राजा ल्याउने र एउटाले भनेको अहिलेको व्यवस्थालाई सपोर्ट गर्ने भनेको छ, संयोग त मिल्दैन।
अब संयुक्त मिल्दैन त। अब यसमा यस्तो छ, कस्तो छ भन्दाखेरि अब हामीलाई कस्तो भने एउटा भैँसी पाल्ने मान्छे पाडो पाए नि बेउती, पाडी पाए नि बेउती भने जस्तै अब यसमा चाहिँ के छ भन्दाखेरि दुइटैले हामी शान्ति दिन्छौँ भन्ने एउटा लक्ष्य लिएर उनीहरू आएका छन्। कुरा बुझ्नु भयो नि, यिनीहरू दुइटैले एउटा उनीहरूको अलिकति केही फरक ढङ्ग होला, उहाँले अलिकति आरामसँग सुख दिनु होला र उहाँलाई अलिकति सुख त सुख अलिकति केही कठिनाइबाट चाहिँ पार तराउने भन्ने भनाइ होला। र त्यसै कारणले गर्दा यी दुईटाको भनाइ एउटै हो, जसरी हुन्छ जनतालाई सुख दिने एउटा उनीहरूको सोच हो होइन। अब यो उनीहरूलाई दुवैजनालाई चाहिँ अब म चाहिँ राम्रै भन्छु,
भनेपछि रासपा पनि चाहिएको छ, राप्रपा पनि चाहिएको छ तपाईँलाई।
चाहिएको छ। यी दुईटाको निर्णय अनुसार, यी दुईटाको सल्लाह अनुसार अब देशमा चाहिँ राम्रो नीति ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
अब अहिले जसरी रवि लामिछानेमाथिका विभिन्न कुराहरू पनि आइरहेको छ, सँगसँगै फेरि पनि पक्राउ पुर्जीका कुरा आएका छन्, अझै 3वटा ठाउँमा उनको मुद्दा बाँकी छ, लाग्छ अन्य अदालतले पनि उनलाई धरोटीमा छाड्छन्?
सर अहिले के छ भन्दाखेरि अहिले कानुनै छैन त सर। अब यी जति जति मन्त्री परिषदहरूमा बसेकाहरूको यिनीहरूको जस्तै मैले भने नि यिनीहरू मन्त्रीहरूको चाहिँ सरकारी संस्था छैन। यी मन्त्रीहरूले चाहिँ कुनै मन्त्रीहरूले एमाले, माओवादी, त्यहाँबाट गएर तपाईँको चाहिँ काङ्ग्रेस सबै यिनीहरूको चाहिँ यिनीहरूको पनि त सरकारी होला नि।
काङ्ग्रेस
यिनीहरूलाई चाहिँ छानबिन नभइकन त्यसैमाथि मात्रै हानिदिनु र त्यसैमाथि मात्रै गएर थिच्नु भने चाहिँ कुनै एउटा रिस्क नभइकन त यो कामै गर्न सक्दैन नि सर।
उहाँहरूको पनि देखियो त, एकजना व्यक्ति जो उसको श्रीमतीलाई त्यही दिन पक्राउ पुर्जी, त्यही दिन अदालत उपस्थिति, त्यही दिन धरोटीमा छाडियो, ताकि रवि लामिछानेलाई त्यही केसमा 84 दिन घुमाइयो र यति बेला पनि छाड्नको लागि अझै तयार छैन। अदालतमाथि पनि राजनीतिकरण भएको छ।
अदालत पनि राजनीतिकरण भएछ। अब यहाँ सबै कुरा, सबैभन्दा मुख्य कुरा यहाँ मान्छे कस्तो भयो भन्नु होला भने मान्छे सबै स्वार्थी भयो। मैले मात्रै खानु पर्यो, मैले मात्रै गर्न पर्यो र म मात्रै मिठो खाउँ, म मात्रै राम्रो लाउँ, कुरा बुझ्नु भयो नि। यसैले गर्दाखेरि नै म राम्रो गर्छु, मैले यो गर्छु, मैले यो गर्छु भन्दैमा यो चाहिँ तपाईँको यी जति बुढा नेताहरू थिए नि, जति अब यी बुढा नेताहरूले यिनीहरूले सकेनन्, ए बाबा तिमीहरूले सकेनौ, अब तिमीहरू विश्राम लिएर बस, घरमा बस, तिमीहरूको भत्ता आउँछ, तलब आउँछ, के आउँछ, खाऊ, राजनीति छोडिदेऊ त युवाहरूले भनेको छ नि त नि। युवाहरूको अब अहिले के युवाहरू चाहिँ यो देशको नेता होइन र? के युवा चाहिँ यो देशको चाहिँ नागरिक होइन र? के उनीहरूले देश चलाउँछु भने के युवाले चाहिँ पाएन र? के त्यो बुढाहरूले मात्रै उनीहरू हजुरबाउले मात्रै गर्नु भन्ने नीति छ र? नातिले पनि त गर्न पाउनु पर्यो नि।
त्यसो भए युवाको कुरा गर्नुभयो, युवा युवा एक भएको छैन, काठमाडौँका मेयर बालेन्द्र शाहले बोलिदिन्छन् कि भनेर रवि लामिछानेले ठुलो आश गरेका थिए। बोल्न त टाढो कुरा, एउटा शब्द उहाँको नाममा स्ट्याटस पनि खर्च भएन। आखिर बालेन्द्र शाहले किन लेख्नु भएन?
अब यसमा बालेन शाहले किन लेख्नु भएन भन्ने कुरा त अब यसको चाहिँ ठोस निर्णय नै थाहा पाउन सकिएन। अब किन लेख्नु भएन भन्ने कुरा त यो उहाँलाई नै होला होइन। अब जति अब अहिले बालेन सरकार हुनुहुन्छ उहाँ पनि एउटा भगवान् सरको मान्छे हो, किनकि अब यो जस्तै अहिले तपाईँ त्यहाँ जानुहोस्, रत्न पार्कतिर हेर्नुहोस्, त्यहाँ यो फुटपाथ पसलतिर हेर्नुहोस्, ए दुनियाँ गाडाले चाहिँ बेलो बाटो छैन मान्छे जानलाई, तपाईँको जताततै घुइँचो र घाइँचो जम्मै तरकारीहरू जुत्ता चप्पल सबै बाटोभरि बिछाएको छ। उनले एकदम राम्रो निर्देशन गरेर एकदम राम्रो गरे हो होइन। अब जस्तै बालेन सरकार जस्तैले म पनि अब यस्तै गर्छु, म पनि यसैमा केही सहमति हुन्छु भनेर रवि दाई आउनुभएको हो। अब यी रवि दाईलाई चाहिँ अब यी सबैले खेदेर अब यो खोइ के भयो के भयो यो भद्रगोल बनाइदिएछ अहिलेको अवस्था।
अब बालेन शाहले 84मा पार्टी खोल्ने तयारी भएको व्यापक चर्चा छ, खोल्न सक्ने सम्भावना छ कि छैन? तपाईँ आफै पनि एउटा युवालाई र बालेन शाह रवि जस्ता व्यक्तिलाई सपोर्ट गर्ने भएको हिसाबले खोले भने अहिले जसरी रासपालाई पेलेको छ पुरानो दलले नपेल्ला भन्न सकिन्छ?
अब पेल्न त पेल्छ नै, कमी कमजोरी त देखाउँछ नि सर।
कमजोरी कमी कमजोरी त देखाउँछ नि। जो मान्छेले मह झिक्छ त्यो मान्छेले आफैले पहिला हात नचाटिकन अरूलाई चटाउँदैन के कुरा यहाँनिर छ कि नेपालको कानुन।
ए भनेपछि बालेन शाहमाथि पनि तपाईँ शङ्का गर्दै हुनुहुन्छ?
अब शङ्काको कुरा छैन, मैले शङ्का गरिनँ। यहाँनिर जसले चाहिँ तपाईँको मह झिक्छ नि त्यसले अलिकति हात आफैले चाट्छ कि अर्कालाई चाट्न दिएन भन्ने त भने होला। उनको पनि जस्तै बालेन सरकारको पनि कुनै उनको पनि तलब सलब माध्यम होला, उनले पनि आफ्नो एउटा माध्यमले चलिरहे होलान्। अब अहिलेको खण्डमा चाहिँ हामीले के चाहन्छौँ भने देशमा सुख र शान्ति देख्न पाइयोस् भन्ने थियो, तर उनले सुख र शान्ति त उनले देखाइदिए त नि। यत्र यत्र त कतिवटा मेयर थिए अहिलेसम्म तपाईँको म यो नुवाकोट जिल्लाको यहीँ ओखरपोवाको हो, यहीँ हाम्रो डम्पिङमा फोहोर फाल्न लिएर आउँछ। अब अहिलेसम्म यहाँ काठमाडौँको मेयर को भन्ने कुरा, मेयर भने कस्तो हुन्छ भने हामीलाई थाहै थिएन। एउटा बालेन सरकारले त आएर म मेयर हुँ भन्ने कुरा एउटा हामीलाई चेतावनी दिनुभयो। एउटा सानो मेयरले त यति गर्न सक्ने रहेछ भने एउटा कुरो सोच्नुहोस् कि यहाँका नेताले चाह्यो भने के नगर्ने थियो त?
हो, तपाईँले जसरी यति बेला तारिफ गर्नुभयो, 31 वर्षदेखि दुध विकास संस्थाले नतिरेको कर बालेन्द्र शाहको ताकेतापछि झन्डै 2 दिनमा भर्खरै मात्र तिरिएको छ। 31 वर्षदेखि जसले करै तिरेको थिएन। तपाईँ आफै पनि किसान हुनुहुन्छ, तपाईँले पनि दुध बेच्नुहुन्छ होला।
थिएन।
ती संस्थामाथि जुन खालको दमन गर्यो, बालेन्द्र शाह आएपछि तपाईँहरू किसानमाथि कुनै हस्तक्षेप भएको छ कि छैन?
अब अहिलेसम्म चाहिँ छैन सर। अहिलेसम्म चाहिँ जस्तै बालेन सरकार आउनुहुन्छ, यहाँ हाम्रो यो बञ्चरेमा पनि फोहोर फाल्ने ठाउँमा पनि ट्याम ट्याममा आउनुहुन्छ, हामी बाटोमा देख्छौँ, नमस्कार गर्छौँ, यता त्यता यहाँ आउट जाउट भइ नै राखेको छ होइन। तर अहिलेको खण्डमा जो राम्रै लाग्छ।
टाइम टाइममा त आउनु भएको छ नि दाइ, एकचोटि आउनु भएको छ। जुन बेला मेयर बन्नुभयो आउनुभयो, खोक्रा भाषण सुनाउनु भयो, आश्वासन दिनुभयो।
एकचोटि मात्रै आउनु भएन, एक दुईचोटि नै आउनुभयो। जस्तै हाम्रो यहाँ तिनपिप्लेको चाहिँ तिनपिप्लेमा पनि तपाईँको यहाँ चाहिँ त्यतिखेर त बाटो बन्दै थियो, त्यहाँ पनि आएर चाहिँ इन्जिनियरलाई सल्लाह दिनुभयो। अनि त्यहाँबाट गएर तपाईँको डम्पिङ साइडमा पनि उ गरिदिनु भयो, होइन गरिदिनु भएको छ। ए सर एउटा कुरो कसो भने हिजोको नेताहरूले हिजोको मैले भने नि हिजो को मेयर भन्ने कुरा थाहा थिएन भने आज मेयर भने मान्छे मेयरले यति गर्न सक्दो रहेछ भन्ने एउटा सानो साधारण मान्छेलाई नै चाहिँ एउटा चिनारी दियो भने अब यो चाहिँ देशमा चाहिँ तपाईँको एउटा सानो मेयरले त यति गर्न सक्छ भने अनि देशका नेताले चाहिँ यो किन सबै यहाँ भ्रष्टाचार गर्ने र अनैतिकता काम गरेर आफू मात्रै अगाडि बढ्ने परम्परा भयो यहाँ?
अब हामीले नबुझेको कि तपाईँहरू यति बेला सामाजिक सञ्जालको लहरमा कुद्नु भएको छ। यही स्थानीयले पनि मेयर बालेन्द्र शाहले हामीलाई जुन खालको आश्वासन दिनुभएको थियो त्यो पुरा भएन पनि भन्छन्। तपाईँ पनि यही ठाउँको बासिन्दा हुनुहुन्छ, त्यो भ्रम हो कि साँच्चै यथार्थ हो?
होइन, त्यो भ्रम हो। अब यसो हुन्छ, एउटै घरमा चारवटा पाँचवटा छोरछोरी हुँदाखेरि एउटा छोरछोरीलाई एउटा चित्त बुझाउन सकेको छ भने अर्को छोरछोरीलाई अर्को चित्त बुझाउन सकिँदैन। एउटै घरको चारजना पाँचजना परिवारलाई त चाहिँ एउटा अभिभावकले चाहिँ कन्ट्रोल गरेर चाहिँ चित्त बुझाउन सक्दैन, जति कन्ट्रोल गरेर नि कन्ट्रोलमा हुँदैन भने उनले त यत्रो चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई कन्ट्रोल गर्नुपर्छ। कुनै मान्छे राम्रो होला, कुनै मान्छे बेकुफ मान्छेले उनको चाहिँ नराम्रो कुरा गर्यो होला, कुरा यहाँनिर छ नि त।
ए भनेपछि जे गरेका छन् ठिकै छन्, तर केही कुराहरू समाजमा भड्काउनको लागि अराजक तत्त्व पनि छन्।
यो अराजक तत्त्व हो यो समाजमा भड्काउनलाई, किनकि बालेन सरकारले राम्रो काम गरे देखेर यो मलाले यसले आएर राम्रो काम गर्यो, यसलाई कहाँबाट भड्काउने, यहाँ त गनाउने ठाउँ बनाउने के, यो देशलाई त एकदम दुर्गन्धित ठाउँ बनाउने, अनि त्यहाँबाट तपाईँको एकदम बिगड बनाइदिने, भग्गा बाटाघाटा पनि केही नचलाइदिने, अनि एकदम दुर्गन्धित बनाउने। सबैको मनोवैज्ञानिक बुद्धि नै त्यही रहेछ। अब उहाँ बिचरा एउटा भगवान् जस्तो उदाएर आएर अब जस्तै तपाईँ बजारमा हेर्नुहोस्, पानीका धारा मिलाइदिएछ, कता ततै पेन्टिङ गरिदिएका छन्, कता एउटा के भने हाम्रो नेपाल हो भनेर भने एउटा पहिचान चाहिँ उहाँले दिनु खोज्नु भएको छ कि खोइ त यहाँभन्दा अगाडिका मेयरहरू, मैले भने नि म 50-55 वर्ष भएँ, अहिलेसम्म मैले मेयर भने कस्तो मलाई थाहा थिएन भने जस्तो बालेन सरकार जब आउनुभयो नि, ओहो मेयर भने त यो रहेछ भन्ने कुरा म 50 वर्षको मान्छेको त भर्खर काना छिरेछ भने यहाँभन्दा अगाडिका मेयर कति आए कति आए त खोइ त कुनै कसैले केही प्रगति गरेर कुनैले चाहिँ केही राम्रो एउटा सजावटको वातावरण कहीँ यिनीहरूले देखाउन सके त?
त्यसो भए भोलि रवि लामिछाने र बालेन्द्र शाह 84को लागि उम्मेदवार उठ्यो भने बजारको अहिले तपाईँहरूको जुन खालको क्रेज छ, बजारको माहौल हेर्ने हो भने बालेन्द्र शाहले रविलाई हराउँछ भन्छ। हामीले एउटा युवा रोज्ने कि दुईटा रोज्ने अब?
सर यसमा कम्पिटिसनै जाला, बराबर दिनै होला, किन भन्दा बालेन सरकारलाई पनि नरुचाउने मान्छे छैन। अब रवि भइहाल्यो, उसले चाहिँ एउटा अब देशको लागि केही गर्छु त्यत्रो भनौँ यता त्यता गरेर दुनियाँ उसको त अब पैसा उसँग टन्नै भएको हो, केही गर्छु भनेर ऊ अगाडि बढायो हो। अब उसलाई पछाडि लगाइदिएको छ। अर्को अब तपाईँको परसाई भन्ने अर्को चाहिँ हुनुहुन्छ, के परसाई, दुर्गा परसाई हो, उहाँ परसाई भन्नेलाई पछाडि पारिदिएको छ।
दुर्गा प्रसाई।
जो अलिकति तपाईँको सम्पत्ति पूर्ण भएर यो राजनीतिको चाहिँ घुँडा चुसेर नखाइकन आफ्नै बाउबाजेको सम्पत्तिमा आफू रमाउन सक्छु र यो देश सेवा गर्छु भन्ने मान्छेलाई चाहिँ देशमा टिक्न नदिने। जो मान्छेको काहीँ केही पनि छैन, विकट ठाउँमा घर छ, कहाँ कहाँ विकट ठाउँबाट आएको छ, यहाँ राजमहल बनाएर बसेको छ, चाहिँ यहाँ सबै कुरा गरेको छ, अनि यहाँ यसकै जित छ, अनि त्यसैको समर्थन हामी किन गर्ने? हामी त राम्रो बच्चाको समर्थन गर्ने हो।
भनेपछि युवा नै चाहिन्छ देशमा भन्ने।
हामीलाई यो युवा नै चाहिन्छ। अब बुढाहरूको किन भन्दा बुढाहरूलाई नमस्कार, किन भन्दा हजुरहरूलाई धेरै दोष आयो, धेरै भनाइ खाए, धेरै जनताले सराए पनि। एउटा कुरो तपाईँ त्यहाँ टिकटक एउटा यसो खोल्दा हेर्नुहोस् त, केपी ओली के तेरो बाउ तेरो के केपी ओली बाख्रा चोर के त्यो नेता। अलिकति म एउटा सानो सामान्य मान्छे, म एउटा गाउँको किसानीलाई त कसैले केही भन्यो भने मेरो भित्र चाहिँ सियोले घोचेभन्दा बढी हुन्छ। उनीहरू त यत्रो देशको चाहिँ ठुलो मान्छे होइन, यिनीहरूले गल्ती गरेको छैन भने यिनीहरू किन चिन्नु पर्थ्यो त?
हो हो।
यसै कारणले गर्दाखेरि यिनीहरूको कुनै केही छैन। अब बुढाबाहरूलाई चाहिँ नमस्कार भनिदिनुहोस्, किन भन्दा बुढाबाहरूले यिनीहरूले किन भन्दा अब ठिटाहरूलाई भएन के, किन भन्दा अहिले ठिटाहरूको प्रवृत्ति पनि नयाँ निकाले, बुद्धि पनि नयाँ छ।
हो।
अनि तपाईँको अब उबेला काला अहिले प्रधानमन्त्री पनि मन्त्री बन्दीहरू यिनीहरूको धेरै धेरै पढायो भने 8-10 कक्षा पढायो होला, अहिले 15-17 कक्षा पढिसके युवाहरूले, कुरा बुझ्नुभयो नि। अनि त्यही भएर यिनीहरूको बुद्धिमा युवाको यिनीहरूले युवाको बुद्धिमा यी बुढाहरू अब पुग्न सक्दैन। अब बुढोको मस्तिष्क घट्यो, दिमाग घट्यो, अनि सबै कुरा वातावरण घट्यो। एउटा यो चाहिँ के छ भने म प्रधानमन्त्री सन्चै मेरो छोराले त्यहाँ जाहेर खान्छ, मेरो भान्जीले त्यहाँ जाहेर खान्छ, मेरो नातिले त्यहाँ जाहेर खान्छ, म यहाँ चाहिँ एउटा सत्तामा बसिराखेँ भने मेरो प्रगति हुन्छ भन्ने एउटा लक्ष्य लिएर मात्रै यिनीहरू त्यो ठाउँमा घुँडा टेकेर भए पनि अगाडि बढेका छन्। नत्र भने यिनीहरू अब राजनीतिबाट बाई बाई गर्दै हुन्छ सबै बुढाहरू, चाहिँदैन कि।
भनेपछि
अब युवालाई दिने हो, युवाले कसरी चलाउँछन्। एकचोटि बुढा नेताहरू चट्ट कुर्सीमा बसेर अब हुस्की खानुहुन्छ भने चस्स लिने होइन, अब उसको ब्रान्डी के खानुहुन्छ, अब माछा मासु कति खानुहुन्छ चट्ट लिएर अब के गरेको छ त देशमा भनेर युवाहरूलाई सर्लक्क सुम्पिदिने मेरो भनाइ।
ए भनेपछि 84मा हामीले अब सफ्टवेयर फेर्नुपर्छ।
84मा फेर्नुपर्छ। 84मा तपाईँको जब यी बुढा नेताहरूले अब सकेनन् कि जनताले मानेनन् नि त सर। तपाईँले मलाई सुख दिनुभएको भए म तपाईँको पछि लाग्छु, तपाईँले मलाई दुःख दिनुहुन्छ म तपाईँको पछि किन लाग्ने? जसले सुख दिन्छ जसले शान्ति दिन्छ त्यसैको पछि लाग्ने हो। अब अहिलेको भनाइअनुसार युवा केटाहरूको हरेक कुराको बुद्धि छ, हरेक कुराको दिमाग छ। अब जस्तै अब हेर्नुहोस्, अब कुनै मोटरसाइकलहरू इलेक्ट्रिकबाट बनाएका छन्, उडाएका छन्, कुनै चाहिँ सानोतिनो प्लेनहरू बनाएका छन् उसबाट उडाएका छन्। 9-10 कक्षा पढ्ने बच्चाहरूको नलेज बुद्धि कति आएको छ? त्यो 60-80 वर्ष बुढोको बुद्धि छैन त्यति, अहिले 25 वर्ष केटाको त्यति बुद्धि छ। अनि नसक्ने मान्छे किन बस्ने त? अब तिमीहरू बसाओ बाबुहरू, तिमीहरू राम्रोसँग चलाओ, हामी बाहिर बसेर एकचोटि हेर्छु भन्दा यिनीहरू नेताहरूले किन नसके?
ए भनेपछि रवि लामिछानेलाई कास्की अदालतभित्र प्रहरी हिरासतमा जसरी 84 दिन राखियो, 84 दिन त्यहीबाट सुरु भयो, अब 84मा रविको जित हुन्छ भन्ने तपाईँ।
84 सुरु त्यहीँबाट भयो, अब 84मा जित उसको 100% हुन्छ। जितायो नि यार, दुईचोटि जितायो नि, हेर्नुहोस् न। एकचोटि त्यसरी जितेर ऊ आइसक्यो मान्छेलाई पनि फेरि ल यसको दुनियाँ भनेर कान नगराइकन पनि दुनियाँ गराइकन पनि फेरि जनताले त चाह्यो नि त। उसले त त्यति नचाहने हो भने त त्यो सेकेन्डचोटि भोट हुँदाखेरि चुनाव हुँदाखेरि त ऊ त हारेर पतन हुनुपर्ने मान्छे हो नि त।
हो।
अब फेरि सेकेन्डचोटिमा त्योभन्दा बढी मत ल्याएर किन जित्यो त उसले? जनताले नचाहेको भए के जनताले त्यसले चाहिँ आफूले भोट हालेर आफैले जित्या होइन होला, तपाईँ हामी सबै मिलेर दिया हो।
भनेपछि तपाईँले जसरी यति बेला युवालाई प्राथमिकता दिनुभएको छ र युवा यति बेला देशको खाँचो पनि छ भनेर जुन खालको बजारमा व्यापक चर्चा हुन थालेको छ, तपाईँले देख्नुभएको सपना र सामाजिक सञ्जालमा देखेका ती व्यक्तिहरूको सपना पुरा रहोस्। समय समाजको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।